कमल सिंह।
नेताहरू गर्ने गर्छन् कुरो मात्र ठुलो, कुरो मात्र ठुलो ठुलो। गाउँका जान्ने सुन्ने सबै भयो लख डुल्यो, लख लख डुल्यो। बुढो बाका बाउ आमा लागे वृद्धाश्रम, छोरा छोरीलाई पटक्कै छैन लाज सरम, छैन है सरम। जस्ता सुकै काममा पनि भ्रष्टाचारले टेक्यो, भ्रष्टाचारले टेक्यो। विकास गर्ने बेला, विकास गर्ने बेला आफ्नै पेट भर्ने काम भो, पेट भर्ने काम भो। यता पनि उस्तै, उता पनि उस्तै भो, आखिरीमा आएर जस्ताको त्यस्तै भो, जस्ताको त्यस्तै भो। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
बाउ साउ कहाँ गए? स्कुल जा भनेर जानु पर्यो स्कुल। स्कुल जान पर्यो। स्कुल जान नि अल्छी लाग्यो। अब घरबाट पनि पठाइहालेँ। अब बाउलाई ठग्न पर्यो, यतै बसेर यतै बसिदिनु पर्यो। अब बस्यो। भोलि स्कुलमा गएर पो के गर्ने? सर त कडै छन्, मारिहाल्छन् फेरि। के चाहिँ गर्ने होला?
होइन त्यो होइन, यो तिरतिरे भने होइन र। यो स्कुलै नगएर मा कसम बसिरह यहीँ। होइन, बाउले उहाँ मरी मरी काम गरिरह, यो गधा त हेर स्कुल पढ्ने बेला सालेको ढौडालो बस्छ।
अनि यो लाउरेले झन्नै मारेको, तलै पल्टाउने मलाई।
तँलाई त्यो घरमा बाउले स्कुल जा भनेर पठाउने, तँ चाहिँ यहाँ टम्म अझै उर्या ढुकुर चाहिँ यसो बस साला। यहाँ आइज माथि,
कपडा त फोहोर पो भइछ।
आइज आइज आइज। मोराले मलाई त भ्यो नि कुकुर। हेरे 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 हेरे
हाँसस्।
के नहाँसे तँलाई पूजा गर्ने हो र? सुई सुई के गर्ने हो?
गर।
आकाश देखिस् धरती यही गर्न खोजेको तँलाई, बुझिस् नि? ल अब घर जानुहोस् त, फेरि बाउले मार्छन् होइन स्कुल हिँडेको, फेरि हिँड। अब मसित हल्का चुप्का लगाएर जाउँला।
हाँस हाँस। अब हिँडेको बानी बाटो यस्तो छ, मौसम पनि। अब गाउँमा के के भए, अब बाटै यस्तो छ, गाउँमा झन् पारा के भयो होला? अब जान्न बुझ्न त पर्यो। अब गाउँमा बुढो भएको भनेको मै हो, अब अरू छैन। ओहो, उडाएर यो बाटो त यस्तो नै पो भएछ। अब गाडी कहाँबाट हिँड्ने हो? त्यस यो बाटो मर्मत गर्नुपर्ने छ। फेरि सुब्बा साहबलाई बोलाउनु पर्ला जस्तो छ। सुब्बा पनि कहाँ मरेको पऱ्यो। लो पानी सानी आएकै छैन, आकाशमा पानी झरेको छैन, कुलोमा त अब यो बाटोमा पानी बगिरहेको होला, यस्तो हुन्छ अब। ल सकियो अब के अब बाटोमा कोही भेटिए अब यसो भाङ्गी काका घर जानु पऱ्यो, कोही होला।
होइन तिरतिरे, तेरो बुवा चाहिँ कहाँ छन्?
बुवा उतै कता कता गएछन्।
कता कता गएछन्?
के उता तलतिर।
हेर तिरतिरे, अब तेरो परीक्षा नि आयो होइन, आफूसँग ट्रके नआनेको पनि धेरै भयो, पैसा नभएर है।
आयो आयो,
होइन तेरो बुवालाई फोन हान्न एकचोटि, यसो पठाइदिन्छन् कि 2-3 हजार। अब यस्तो जाडोको बेला रमाइलो हान्नु पर्यो नि, यस्तो जाडो छ यार।
हान्न त हान्ने
ल फोन हान्न त लेखेनस् मोबाइल?
लेछु नि यार,
अब स्कुल हिँड्दा पनि मोबाइल बोक्छ, अब यस्तो के पर्ला।
पढिहाल्छु देखेन हेर्न मोबाइल।
ल ल ल, ओहो खतरा किने हस् त, कसले ल्याइदियो तँलाई फेरि मोबाइल?
आँखा नलाई आँखा
छिटो आन भनेको हो।
कति न हतार गर्छ।
त्यो कोटातकोले दुसीमा फालेको मोबाइल होला, त्यो चाटिरहेको त्यही कसैले लगाएको।
पाइन्छ 200मा, हजारका हजार।
छिटो आन।
नातिले फोन गर्छ कि भनेको अब पढ्न गयो के भन्दा भन्दै नातिको फोन आइहाल्यो, उठाउन नि कोठा छ, अब उठ्दैन। कसो
बुवा
भन् नाति,
मलाई यसो परीक्षा फिस चाहिएको थियो, परीक्षा आइसक्यो।
त्यहाँ त्यो तँ बस्ने नजिकको खोला छैन, त्यही कुरा निकाल्न फिस हुन्न।
खोलाको फिस होइन के बुवा, परीक्षा फिस, परीक्षा फिस।
अनि तेरो त्यो पहिलाको रिजल्ट कस्तो भयो नाति? न पनि भनिनस्, मलाई त केही थाहा पत्तो भएन, त कहाँ म कहाँ।
हे बुवा नि के के सुन्नुहुन्छ के के, फोन राखेँ मैले।
ढाक लाएँ रे के रे ए साला कुकुर, पैसा मागे पढाइ छैन जिरो।
के हो दिनु भएन क्या हो?
दिन्छन् बुवाले।
तेरो बुवा त्यस्तै थियो, मलाई लागेको थियो त कि मलाई यहाँ सिक भइसक्यो तँलाई के
केटी त राम्रो रहेछ त, कुरो मिलाउन पर्छ कि के हो, कहाँ पो पुई? राम्रै थियो नि केटी त, केटी त राम्रो छ त, कुरो चलाउन पर्छ जस्तो छ आज। यहाँ त चुइके मामा पो छन् त, ऐको केटीसँग कुरा चलाउन पर्छ कि क्या हो? होइन हौ मामा, कता हो?
यतै भानिस कता नि
यतै आएको। अनि एउटा बाटोमा राम्री केटी देखेको थिएँ कि, कुरो चलाउन पर्यो।
कुरो पो चलाउने
हजुर हजुर, कुरो चलाउन पर्यो के मामा?
उहाँ भेटिस केटी हेरिस के आँखा चेटी
त्यहीँ पर बाटोमा भेटा केटी रहेछ पल्लो गाउँको जेठी।
धेरै ऱ्यापस्याप नगरौँ, घरमा धेरै काम छ, जानुपर्छ।
होइन के मामा, त्यो केटी असाध्यै राम्रो छ के, कुरो चलाउन पर्यो मेरो नि।
अनि घरमा बाउलाई भनिस् कि नै?
कहाँ भन्नु नि, ऐ भर्खरै देखेको केटी, बाटोमा जसलाई भेट्छु त्यहीलाई भन्छु भनेको, तपाईँसँग भेट भएर तपाईँसँग मेरो मन पेट खोलेको।
कुरो त ठिकै गरिस् भान्जा, मेरो ठुलो भान्जालाई कहाँ त भनेर ठिकै गर्यो भान्जा, तर पढ्ने बेलामा बिहे गर्ने, त्यही पनि यसो केटीको बासँग कुरा गरौँला नि।
हुन्छ हुन्छ
आज चाहिँ भानिज मेरो घरमा काम छ, भोलि बिहान नै जाम्ला नि, हुँदैन?
हजुर, हस् हस् मामा हस्, लागे है म नि।
ल ल, कुनै बेला बिहे गर्ने भन्छ खै, के गर्ने यसो
दिन्छु भने मामाले। ए घर सर गएर लुगा सुगा धुन पर्यो।
यस्तो निस्केन। भानिज खायौ?
आए आए मामा,
तिमीले भन्थ्यौ केटी हेर्न जाऊँ भनेर, के अरे जाउँ, त्यही पनि सल्लाह गरौँ।
जाम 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 जाम, कस्तो देख्न आतुरी लागिसक्यो, जाउँ मामा।
हो र भान्जातिर मन बुझ्छु।
बुझ्न पर्छ नि भान्जाहरू त। म ह्यान्डसम देखेको छु नि मामा,
ह्यान्डसम त छौ, तर केटीले पत्याउने हो कि नै
यतिको ह्यान्डसम देखेपछि पत्ताहाल्छ नि केटीले,
हेरौँ, सल्लाह गरौँ।
कसो नपताउला र हौ आज चाहिँ।
हिजो बाटो भेटी केटा आएन र यतै पो आउँदैछ त।
हेर्नुहोस् मामा, क्वार क्वारेको भान्जी रहेछ, जसरी भने त्यसलाई कुरो चाहिँ मिलाउनु पर्छ है मामा।
म त भित्र गएर लुक्छु।
यो घर भानिज।
अँ यही हो क्वार क्वारे,
ए कुमार कुमारे,
अनि कहाँ गयो यो क्वार क्वारे?
हजुर,
यही हो।
यही हो नानी त राम्रो रहेछिन्।
अनि बस्नु न। हुन्छ हुन्छ, बसिहालौँ मामा।
बस नानी।
अब कसलाई खोज्नु भएको होला? खोज्न त खोज्ने भनेर आएको
कसलाई खोज्नु भएको?
मामा,
यिनीहरू नानी तिमी नै हो कुमार कुमारेकी छोरी
होइन त भान्जी हेर्नुहोस्।
भान्जी?
हजुर।
ओहो, हर्लकी उर्की छेउ।
अनि के कति काम लानुभएको थियो?
यसो भानिजको लागि यसो कुरो चलाउनु थियो। तिम्रो बाबा मम्मी खोइ त?
बाबा मम्मी त हुनुहुन्न, मामा मात्रै हुनुहुन्छ। सानैदेखि मामाले पालेको।
हो र, खै खै मामा खोइ त?
मामा त बिहानै गाउँतिर जानुभएको, अहिलेसम्म आउनु भएको छैन। अनि किन आउनुभएको थियो र?
तिमीलाई माग्न आएको नि,
ए एक दिन पनि भेट्नु भएको छैन, माग्ने कुरा गर्नुहुन्छ नि यहाँ त।
मेरो बाउ। ए म त झुक्केछु, मामा के मामा, मेरो मामा।
ए अनि बाबा मम्मी कहाँ हुनुहुन्छ नि?
बाबा मम्मीहरू उतै छन् घरतिरै,
ए अनि मलाई माग्न आउनु?
तिमीलाई माग्न आएको नि।
ए अनि मामा हुनुहुन्न, म एक्लै त निर्णय गर्न सक्दिनँ।
हुन्छ हुन्छ,
ल ल नानी, मामा हिँड्छन्, हामी पनि लाग्छौँ, फेरि फेरि गफ गर्न आउँछौँ।
हुन्छ होला। अनि
हामी त
जाऊ,
तपाईँको नम्बर दिनु न।
मेरो 98 11
98 11
43 20 87।
43 20 87। ल
अँ ल लाग।
ल बस,
98 11 43 87।
अँ अँ
ल हुन्छ,
ल बस है त नानी।
कति राम्री।
मिस कल हान्छु है।
हुन्छ हुन्छ, म फोन गरिहाल्छु नि।
ल ल, मिस कल हान्छु नि फेरि।
हुन्छ हुन्छ।
ल ल।
हिजो पानी आएर ये बाटो पनि हिँड्नै नसकिने भएछ। ये मस्क्यो त।
बाङ्गे बुढाको घर त है यो।
के गर्ने भानिज, बा मम्मी रहेनछन्, मामा रहेछन् क्यारे।
राम्री त राम्री छन् कि जाने हो र मामा फेरि? जाऊँ न कुरो मिलाएर आऊँ।
जाऊँ न भानिजको लागि जाउँ।
जाऊँ जाऊँ।
होइन, फेरि के बिग्रिनु भयो र आउनुभएको?
नानी, तिम्रो बाबा मम्मी त रहेनछन्, मामा रहेछन्। गरे मामालाई म चिनेछु।
ए, चिन्नु भयो?
तिमीलाई अहिले नै लिएर जाऊ।
होइन, म त जान्न।
कि छैन तर थाहा पो छैन त। के आइला यस्तो यो पुरै पो लोचो छ। बाङ्गे बुढा घर जानु भने पुरै दुईचोटि लुस्यो, दुईचोटि लुस्यो। सुन्यो त्यो काका दाइ यस्तो के अरे त्यो बाउ खै
मेरो बाउ त गाउँतिर गएको बिहानै।
गाउँतिर गयो अनि उहाँ बाटो फर्के कसो भयो भने तँ यहाँ सुत्ने हो?
औ। म सुत्ने हो।
त्यो पुरै हो भयो, हिँड्छ जाने जानुहोस्।
म जान्न।
बाटो फर्क्यो पुरै, हिजो त्यत्रो पानी आयो, त्यो बाटो पुरै पड्क्यो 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 होइन।
म जान्न।
ल ल सफा सफा लगाएर म अगाडि गरेँ।
ल ल।
खाना कुरा।
यसलाई त वास्तै यो।
धन्नै मारेन भाग्छ।
नमस्कार दर्शकबिनहरू, हजुरले अहिले कमल सिंह युट्युब च्यानल हेर्नु भइरहेको छ। यस च्यानललाई लाइक, कमेन्ट, सेयर सँगसँगै सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।